बिमा कुमारीको पुरानो गीत मन पराएर गाइदिया हो, सञ्चितले आफ्नै गीत त भनेको छैन। त्यो पुरानो गीतलाई मन पराउनु पायो,
त्यो त त्यही सुनेरै जान्ने नै हो।
त्यो सुनेर सुनेर जान्ने हो। सबैले फेरि नयाँ भएको बनाएर बनाउँछु भनेर बनाउन सक्दैनन्। सानैबाट विद्यार्थी आन्दोलनमा भनेर नेताहरूले दिमागमा घुसायो, त्यतै लाग्यो। बा आमाले मेरो छोरो बिग्रिनु भयो भनेर त्यहाँ जग्गा जमिन बेचेर तनहुँ लानुभयो, मेरै कारणले चितवनबाट तनहुँतिर लाग्यो।
छोराकै कारणले गर्दा चितवनबाट फेरि तनहुँतिर लाग्नुभयो।
अब यो कलाकार भइसक्यो सबैको हुन पाए राम्रो। यहाँ त के छ भने फलानु पार्टीको कलाकार भन्ने बित्तिकै बहिष्कार गर्ने चलन पनि छ, बहिष्कारै गरेका छन् कति ठाउँमा।
हेर्ने नजर।
त्यस कारण त्यो खेप्न नपरोस्, भाका बनाउने सबै जम्मा भएर एउटा पर्मको सिस्टम गरेर हामीले पर्म त्यो 10-12 जना जम्मा भएर हामी सबै मिलेर दिनमा एउटा रेकर्ड गर्ने, त्यो रेकर्ड चाहिँ उसले गर्ने, रिमाले गर्ने, चक्कर त्यहाँबाट निकाल्नु पर्ने गर्ने।
पर्म। ए ए ए
अनि त्यो खर्च चाहिँ के गर्ने त भन्दा एउटा अर्को पैसा नलिने, एक छाक भात खुवाउने, जसको एल्बम गरेको कसो गरेको छ त्यसले भात खुवाउने।
ए त्यो गीत रेकर्ड हुँदाखेरि त्यसले भात खुवाउनु पर्यो।
म त हजुर नेपाली ठिटो कसैसँग बोल्दैन नमिठो, गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा।
आवाज पोडकास्टमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद भाइ।
अमर बिरही गुरुङ भन्नु बित्तिकै मान्छेलाई एउटा कुराको याद आउँछ कि ठ्याक्कै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानलाई सम्झिहाल्छ।
ए हजुर
अमर बिरही गुरुङ र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको त्यो सम्बन्ध, संस्थापक अध्यक्ष पनि तपाईँ हुनुहुन्छ होइन?
हजुर हजुर।
थुप्रै सङ्घ संस्थामा पनि तपाईँ हुनुहुन्छ। ती कुराहरू बिस्तारै गर्दैछौँ। अहिले पछिल्लो समय कसरी चल्दैछ बताउनुहोस्।
अहिले पछिल्लो समय म नेपाल काठमाडौँ छोडेर घरतिर गएको छु, गडेकुलो भन्ने ठाउँमा बसेको छु।
हजुर
पहिलाको भन्दा अहिले जीवन अलि त्यति सक्रिय छैन। अब घरमै बस्छु, घरमा परिवारहरू आफन्तहरूसँगै त्यसै बसेको छु।
हजुर, यो समय घर परिवारलाई अलिक बढी दिनुभयो।
अलि बढी अटोमेटिक त्यस्तो हुँदो रहेछ। उमेरले गर्दा अब अरू जीवन अरू क्रियाकलापमा त्यति सक्रिय हुन नसकेपछि मैले 72 वर्ष लागेँ नि त म।
72मा हुनुहुन्छ
अब मनले ठेटो हुँदाहुँदै पनि विभिन्न शारीरिक उसले गर्दाखेरि त्यो बुढो भइहाल्दो रहेछ।
है?
बुढो हुने रहर त छैन, तर मैले मान्दैन, रहर छैन बुढो हुने, तर पनि बुढो हुँदो रहेछ।
मनले त मान्दैन होला।
बुढो भइसकेपछि
हजुर,
एक किसिमबाट त्यो किसिमको स्वाभाविक रूपले त्यो अवस्था आउँदो रहेछ।
सयौँ गीतहरू, हजारौँ गीतहरू बनाउनु भयो, गाउनु पनि भयो आफूहरूले होइन?
हजुर गाएँ।
संस्था पनि हाँक्नुभयो।
हजुर
सुरुमा संस्थाकै कुरा गरौँ जस्तो लाग्यो दाइ मलाई होइन?
हजुर।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको पहिलेको तपाईँहरूको अवस्था, सुरु गर्दाको अवस्था कस्तो थियो, के कारणले त्यति बेला तपाईँहरू सुरु गर्नुभयो, को को हुनुहुन्थ्यो, यो कुरोबाट सुरु गरौँ न आजको पोडकास्टलाई।
राष्ट्रिय लोक तथा दोहोरी परिषद नेपालको जन्म हुनुभन्दा पहिला अलिकति इतिहासतिर जानुपर्छ हामी। राष्ट्रिय खेलकुद परिषदले त्यो बेला विभिन्न अञ्चलहरूमा, अञ्चल थियो त्यो बेला, राष्ट्रिय रूपमा खेलकुदहरू गर्ने गर्थ्यो।
हजुर।
त्यो गर्ने बेलामा त्यो बेलाका सदस्य सचिव, राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव शरदचन्द्र शाहलाई कहाँबाट के मनमा आएछ, यो दोहोरी गीत र लोकनृत्यलाई पनि यहाँ समावेश गर्न पायो भने लोकनृत्यको मौलिकता, दोहोरी गीतको आफ्नो ठेटपना यो पनि जोगिन्छ कि भन्ने कताबाट उसलाई आएछ मनमा।
हजुर।
र उसले 2039 सालबाट अन्तर्नगर पञ्चायत, त्यो बेला नगर पञ्चायतहरू थिए, अन्तर्नगर पञ्चायतबाट दोहोरी गीत र लोकनृत्यलाई समावेश गर्यो। समावेश गरेपछि 39 सालमै म पहिला फुटबल खेलाडी थिएँ।
ओहो।
मैले नेसनल फुटबलहरू खेलेँ, नारायणी अञ्चलबाट 3-4वटा फुटबल खेलेँ वर्ष। त्यसपछि म फुटबल खेल्ने उमेर गइसकेपछि म त्यतिकै थिएँ। त्यो बेलाका साथीहरूले अमरले अलिअलि दोहोरी गाउँछ, उसलाई लानुपर्छ भन्ने सोचेर मलाई 2039 सालमा भरतपुर नगर पञ्चायतबाट हेटौँडामा थियो, त्यहाँबाट सहभागी हुने मौका पाएँ।
हजुर।
त्यसपछि एक वर्ष नगर पञ्चायतको र एक वर्ष अञ्चलको खेलकुद भइरहन्थ्यो वर्ष पछि। त्यो गर्दा हामी 46 सालसम्म चाहिँ हामी दोहोरी गीत प्रतियोगितामा आयौँ। 46 सालको राजनीतिक परिवर्तनपछि दोहोरी गीत प्रतियोगिता हुन छोड्यो,
ए, प्रतियोगितै रोकियो।
प्रतियोगितै हुन छोड्यो, अञ्चलबाट पनि हुन छोड्यो, नगर पञ्चायतबाट पनि हुन छोड्यो। केही वर्ष सुस्त आयो। त्यो बेला दोहोरी गीत गाएर हिँडेका साथीहरू को कहाँ छन्, उसको अत्तोपत्तै भएन, न फोनको अवस्था थियो न के थियो। त्यही दोहोरी गीत प्रतियोगितामा भेट हुन्थ्यो, भला कसरी गऱ्यो, त्यहाँ छुटेपछि छैन, कहाँ गयो कहाँ गयो।
कहाँ गयो कहाँ गयो।
अनि त्यो 48-49 सालदेखि फेरि एउटा उद्योग वाणिज्य सङ्घहरूले दोहोरी गीतको प्रतियोगिता राख्न थाल्यो। त्यो के अरे बुटोलको उद्योग वाणिज्य सङ्घ, बागलुङको उद्योग वाणिज्य सङ्घ, चितवनको उद्योग वाणिज्य सङ्घ, यी आदिहरूले, पोखरा उद्योग वाणिज्य सङ्घ, यिनीहरू दोहोरी गीत गर्न थाल्यो।
हजुर।
फेरि गर्न थालेपछि दोहोरी गीतका पुराना र नयाँ केहीहरू त्यहाँ भेटघाट हुन थाल्यौँ। त्यही क्रममा हामीसँग त त्यस्तो केही प्रविधि थिएन। हामी अब दोहोरी गाउनेहरूलाई पहिलो कुरा त दोहोरी गाउने भनेको रोदीमा गाउने, गाउँमा गाउने र मेलाभातमा गाउने गीत हो यो भन्ने किसिमको मानिस हेरिन्थ्यो, नजर त्यो थियो।
हेर्ने नजर त्यो थियो।
दोहोरी गीत गाउनेहरू सबै रूपमा अलिकति निम्न हुन्छन् भन्ने सोच थियो त्यो बेला। अनि हुन पनि फेरि के भने हामी दोहोरी गीत गाउन आउँदा आर्थिक रूपमा त हामी सक्षम थिएनौँ पनि, अब कोही कोही त थियो होला तर सबै थिएनौँ। अनि कहिले श्रीमतीसँग पैसा सापट मागेर, कहिले कुखुरा बेचेर यसरी दोहोरी प्रतियोगिता भाग लिन आउँथ्यौँ।
हजुर।
भाग लिन आउँदा आउँदै चाहिँ अब हाम्रो अलिक व्यापक पनि भयो, हुँदै गयो, चिनजान बढ्ता हुँदै गयो र अनि साथीभाइ पनि धेरै हुँदै गए। तर साथीभाइहरूको के त्यो दोहोरी प्रतियोगितामा आउँदाखेरि निम्न पारिश्रमिक बाहेक हामीले अरू त केही पाउँदैन थियौँ।
त्यति बेला प्राइज राखिन्थेन
अब प्रायः राखिन्थ्यो, प्रायः त यसो नि त फर्स्ट र सेकेन्डले नै पाउनु थियो। अब 16-17 टिम 20-22 टिम हुन्थ्यो, सबैले त पाउँथेन।
अरू त?
अहिले भनेको दैनिक भत्ता जति टिपिकल के खाना मात्रै पुग्ने गरेर र जान आउनु भाडा दिने चलन थियो। त्यो दिइसकेपछि कतिपय साथीहरू त्यो बेलाको बडा गाह्रो अवस्थामा जीवन बिताउनु भयो। जबकि हाम्रो साथीहरू कोही बित्दाखेरि पनि कात्रोको ओढाउने अवस्था पनि रहेन भन्ने सुन्ने धेरै ठाउँमा। अनि हामीले के सोच्यौँ भने अब होइन, बहुदल आइसकेपछि धेरै सङ्घ संस्थाहरू खुलेका छन्, धेरै व्यवसायीहरूले सङ्घ संस्था जस्तो कि कपाल काट्ने हजामले पनि नाई सङ्घ खोले, अब मजदुरहरूको पनि मजदुर सङ्गठन खुलेको छ, सब त्यस्तो खुलेको छ भने अब हामी दोहोरी गाउनेहरूले पनि एउटा संस्था खोलौँ। संस्था खोले केही न केही संस्थामा आबद्ध भएका साथीहरू कहाँ छ के छ चिनजान हुन्छ, दुःख परे बेला केही सहयोग गर्न सकिन्छ र यही पेसा लागेर एकताबद्ध गर्न सकिन्छ भन्ने सोच आयो हामीमा। त्यो सोच ल्याउनुमा पहिला हरि नेउपाने भन्ने र तेजबहादुर केसी र म, हामी तिनजनाले यसो गर्ने कसो होला भन्ने सल्लाह भयो। त्यसपछि हामीले केही साथीहरूलाई समावेश गऱ्यौँ। गरेपछि 57 सालमा अरुण खोलामा त्यो लोकबहादुर छेत्री भन्ने हाम्रो पूर्व गायक हुनुहुन्थ्यो, उहाँको स्मृति, उहाँको बितिसक्नु आउँथ्यो, उहाँको स्मृतिमा एउटा त्यहाँ दोहोरी गीत प्रतियोगिता थियो। त्यहीँ जम्मा भएका साथीहरूबाट लौ आजबाट हामी दोहोरी गीत प्रतिष्ठान खोलौँ। अझ त्यो बेला त राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान थिएन, राष्ट्रिय दोहोरी गीत प्रतियोगिता प्रतिष्ठान थियो।
लोकगीत थियो अरे है? ए ए
राष्ट्रिय दोहोरी गीत दोहोरी मात्रै गाउने अहिले भनेर खोले हो पहिला चाहिँ, पछि चाहिँ लोक चाहिँ पछि थपे हो।
हजुर।
यसमा चाहिँ दोहोरी गीत भनेपछि अलिकति साँघुरो हुँदो रहेछ, लोकगीतलाई पनि थप्नुपर्छ र पछि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान भनेर खोले हो। 57 सालको फागु के अरे असोजको 13-14 गतितिर हुनुपर्छ।
हजुर।
जम्मा 14-15 जनाको समिति बनाएर खोल्यौँ। त्यहाँ खोलेपछि त्यहाँबाट चाहिँ प्रतिष्ठानमा जोडिने साथीहरू धेरै हुनुभयो। जोडिँदै आएपछि अहिले यतिखेर चाहिँ हामी साधारण सदस्य मात्रै 35,000 छौँ, आजीवन सदस्य 3-4 हजार छौँ, अनि मानार्थ सदस्य छौँ 100 जना जति, सम्मानार्थ सदस्य भनेर राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालले लोक दोहोरी गीतमा ठुलो योगदान दिएको भनेर 10-11 जनालाई हामीले सम्मानार्थ सदस्य दिएका छौँ। र विदेशमा पनि 11वटा संस्थामा देशमा हाम्रो संस्था छ, 11वटा देशमा हाम्रो संस्था खोलेको छ।
विदेशका 11वटा देशमा।
अन्त यो चाहिँ आउनुमा हाम्रो मात्रै केही योगदान छैन, हामीभन्दा पछि जसले नेतृत्व लिनु भाइ बहिनीहरू उहाँहरू कसिनुभयो, जिल्ला जिल्लामा भाइहरू कसिनुभयो। जस्तो तपाईँ पनि गुल्मीमा हुनुहुन्थ्यो, मलाई लाग्छ गुल्मीको उपाध्यक्ष हुनुहुन्थ्यो के अरे, अथवा तपाईँहरूले पनि गुल्मीमा दोहोरी गीत प्रतिष्ठानलाई माथि ल्याउनको लागि धेरै भूमिका खेल्नुभयो।
हजुर हजुर।
त्यस्तै धेरै जिल्लाहरूबाट साथीहरूले धेरै अरू भाइ बहिनीहरू धेरै भूमिका खेल्नुभयो। त्यसै भएर नै अहिले राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको यो उचाइ अब आएको छ र राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानलाई हेर्ने दृष्टिकोण आम मानिसमा पनि फरक आएको छ।
हिजो लोकदोहोरी गाउनेहरूको मात्र एउटा संस्था बनाऊ भनेर तपाईँले बनाउनु भयो त्यति बेला, किनभने सबैका कहीँ न कहीँ संस्थाहरू छन्, हाम्रो पनि हुनुपर्छ, दुःख सुखमा काम लाग्छ भन्ने थियो।
एकदम
तर तपाईँहरूलाई समस्या त्यति बेला कसैसँग फोन नहुने, उही प्रतियोगितामा मात्रै भेट हुने, त्यसपछि कहाँ जाने कहाँ जाने, कसको समस्या के छ त्यो पनि थाहा पाउन गाह्रो थियो होला होइन?
भेट हुने त्यहाँ छैन, केही केही एकदम थाहै हुन्थेन, सुन्थ्यौँ, पछि सुन्थ्यौँ यस्तो भयो अरे, उस्तो भयो अरे, यस्तो मरण यस्तो अवस्थामा भयो अरे भन्ने सुन्थ्यौँ।
यस्तो भयो अरे भने
अनि त्यो हाम्रो मनमा पीडा हुन्थ्यो, तर के गर्ने, त्यो अवस्था पीडा भएन परिस्थिति त्यस्तै थियो।
पीडा भएर मात्र के, त्यति बेला परिस्थिति नै त्यस्तै थियो है।
न त्यहाँ जान सक्थ्यौँ हामी, न उसको पीडामा मलम लगाउन सक्थ्यौँ।
हजुर
त्यही भएर यो संस्था चाहिँ खोल्नै पर्छ है भन्ने मनस्थिति पऱ्यो र संस्था खोल्यौँ।
हजुर। तपाईँले सुरुको नेतृत्व कति वर्ष जति गर्नुभयो?
मैले 2 वर्ष गरेँ।
2 वर्षपछि अरूलाई दिनुभयो।
अरूलाई चाहिँ म पछि प्रजापति पराजुली हुनुभयो।
हजुर।
त्यसै क्रमशः प्रजापति पराजुलीपछि दुर्गा रायमाझी, त्यसपछि पुरुषोत्तम नेउपाने, त्यहाँबाट चन्द्र शर्मा, बद्री पङ्गेनी, रमेश बिजी हुँदै अहिले रिता थापा सम्म आइपुगेको छ।
बद्री हजुर सम्म आइपुग्यो।
यो जन्मिएको पनि 57 साल भनेपछि कति वर्ष भयो? 26-27 वर्ष भयो।
हजुर। छोटो समय भनौँ न, यो ग्यापमा धेरै राम्रो गरिराखेको छ कलाकारहरूको लागि, गीतको लागि तपाईँहरूले देखेको सपना पुरा गरिरहेछन्।
धेरै धेरै राम्रो छ। सबैको योगदान छ। एकदमै एकदमै भाइ बहिनीहरूको योगदान ठुलो छ। हाम्रो भन्दा पनि संस्थापक उहाँले स्थापना नगरे भए यस्तो हुन्थेन भन्ने भन्छन्, तर हाम्रो स्थापना कालभन्दा अहिले त्यसपछिका भाइ बहिनीहरूले धेरै राम्रो गर्नुभयो।
हुन त त्यो त अप्ठ्यारो परिस्थितिमा तपाईँहरूले एउटा सोच बनाउनु भयो, त्यो पनि ठुलो कुरा हो। जो सोच अहिले चाहिँ नि जताततै सबैको मन जितेको छ, सबै सङ्गठित भइराखेका छन्, यो अवस्था आउनुमा तपाईँहरूको नै then छ नि त।
त्यो संयोग भयो भने अब दिएनै त्यो नभनौँ, संयोगले त्यो बेला हामी सिनियर थियौँ, त्यो बेला दोहोरी गाउने हामी मात्रै थियौँ। हामीले त्यो सङ्गठन खोल्यौँ, त्यो संयोग हो।
हजुर।
खुल्न त खुल्थ्यो होला, पछि पनि खुल्थ्यो होला, तर हामीले त्यो बेला दिमाग आयो, त्यो बेला सोच्यौँ त्यसलाई then भन्दिनँ म, संयोग हो, एउटा संस्थाले जन्म लियो।
खोल्यो। हजुर। अब तपाईँ दोहोरी गीत गाएर हिँड्दा हिँड्दै गर्दा त्यति बेला त क्यासेट रेकर्ड भइसकेको थियो होला, तपाईँहरूको गीतहरू गर्नुभएको थियो होला,
थिएन थिएन दोहोरी प्रतियोगिता हुँदाखेरि त क्यासेट रेकर्डिङको चलनै थिएन, धेरै धेरै पछि हो त्यो।
चलनै थिएन है, धेरै पछि हो। पछि तपाईँले कति समय पछाडि गीतहरू यस्तो रेकर्ड गर्नुभयो?
रेकर्ड त त्यसपछि 45-46 सालतिर हो कि जस्तो लाग्छ, अझ अलि अगाडि होला, 43-44बाट त्यहाँबाट एल्बमहरूको सुरुवात भयो।
हजुर हजुर। त्यति बेला बल्ल रेडियो नेपालमै हो त्यो कि अरू?
रेडियो नेपालमा गीत त हुन्थ्यो सबैको, तर त्यो चक्काको चलन थिएन।
हजुर। ए
चक्काको चलन चाहिँ 43-44बाट सुरु भयो।
हजुर। अब धेरै गीतहरूमा तपाईँले गीतहरू सङ्कलन गर्नुभएको छ होइन, र आफूले गाउनु पनि भएको छ। कति गीतहरू अहिले पनि उस्तै प्रिय छन् होइन, सबैको मन जित्ने गीतहरू छन्। जस्तै ठ्याक्कै अहिलेको पुस्ताले पनि गाइरहने, जहाँ पनि फ्याट सुनिने सलल बग्यो गण्डकी लगायतका थुप्रै गीतहरू यहाँले गाउनुभएका गीतहरू धेरैलाई अझै पनि याद छ है।
भयो गर्ने कि सबैले गुनगुनाउनुहुन्छ।
यो गीत कति सालतिर रेकर्ड भएको थियो याद छ दाइ?
ठ्याक्कै 48 सालको, 48 सालमा गीत चाहिँ।
48 सालको। हामी जस्तै पुरानो रहेछ।
तपाईँ कति सालको हो र?
ठ्याक्कै त्यो गीत र हाम्रो मिल्दो रहेछ।
ए, त्यो गीत पनि कसरी जन्म भयो भने त्यसपछि गीतहरूको जन्मको म भन्छु।
हजुर हजुर
एउटा हाम्रो गाउँघरमा गाइने एउटा रेलीमै भन्ने भाका, आज त रेलीमै भन्ने भाका थियो नि, त्यो भाका मैले रेडियो नेपालमा आएर रेकर्ड गराएँ, मेरो आफ्नो सङ्कलन भनेर गाउँमा सुनेको भाका।
हजुर हजुर हजुर।
त्यो गर्दाखेरि रेडियो नेपालमा उजुरी पऱ्यो। एउटा गोर्खातिरको पूर्णबर गन्धर्व भन्ने साथी हुनुहुन्थ्यो, गाउँमा त सबैले गाउने, उहाँ त यो चाहिँ गीत मेरो हो भनेर रेडियो नेपालमा दाबी गर्नुभयो।
हजुर। ए दाबी गर्नुभयो।
रेडियो नेपाल उजुरी पऱ्यो, मुद्दा पनि भयो। त्यसपछि चाहिँ रेकर्ड त मेरो भयो पहिला, रेकर्ड उसको भए उसको हुन्थ्यो होला त्यो गीत, मेरो रेकर्ड भएको हुनाले अनि मलाई त्यसको औपचारिक दियो रेडियो नेपालले।
Then
त्यसपछि मलाई के मैले जितेँ।
त्यो मुद्दा जित्नुभयो तपाईँले।
त्यसपछि के लाग्यो मलाई भने यो गाउँमा सङ्कलन गरेका गीतहरू, गाउँमा पहिलेदेखि बजेका गीतहरूभन्दा आफैले सिर्जना गरेर गाएको गर्दाखेरि त कसैको मिल्दैन मिल्दैन, उजुरी भने त्यसपछि भाका बनाउन थालेको।
हजुर। ए भनेपछि त्यति बेला गाउँमा जे गीतहरू सुन्नुहुन्थ्यो त्यसलाई सङ्कलन गरेर ल्याएर रेकर्ड गर्ने भन्ने सोच थियो।
त्यो त्यो चलन चाहिँ सब
पछि जब त्यहाँ त्यो मुद्दा पर्यो अनि तपाईँको सोच चेन्ज भयो।
त्यसो चेन्ज भएर आफूले बनाउनुपर्छ भाका भनेर त्यो पहिलो भाका हो यो सल्लाह गर्न कि पहिलो
ए पहिलो पटकै बनेको, गजब बनेको। अहिले गाउन सकिन्छ दाइ यसलाई
गाउन त सकिन्छ, त्यो थोरै थेको मात्रै भन्छु है त।
थोरै? हजुर हजुर हुन्छ।
सलल बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी, यो छ दिएको त्यो 48 सालमा बनाएको।
साह्रै राम्रो गीत है,
राम्रो सबैले मन पराइदिनु भयो।
सबैले मन पराउनु भयो, सबैले गाउन सजिलो पनि भयो होइन?
सहिलो यो एकताको रोदीमा गाउँपाखामा सबै यो घन्क्यो, यसरी बेसी मन पराइदिनु भयो।
तपाईँको यो महिला आवाज कसको थियो त्यति बेला?
मैले त्यो यो चाहिँ एल्बममा चाहिँ चिनु सुवेदी नि गोर्खाको उहाँको थियो, तर पछि आएर चाहिँ यो गीतलाई फेरि चन्द्र शर्मा भन्ने भाइले, पूर्व अध्यक्ष हुनुहुन्छ हाम्रो राष्ट्रिय दोहोरी, यो म गर्नुपर्छ कि दाइ भने हुन्छ गर भने, त्यसपछि चन्द्र शर्माले गरेका छन्।
हजुर, हो हो।
पछि रिमेक के भन्छ त्यसलाई, रिरेकर्ड गरेको छ उसले र टिका पुनले आवाज गरेको छ।
ए फेरि रि-रेकर्ड गर्नुभयो अहिलेको। हजुर। धेरैले त पुरानो स्रष्टाहरूले आफू रहँदै गर्दा कतिले चलेका गीतहरू अरूलाई दिन नमान्ने त्यस्तो संस्कार मैले देखिरहेको छु कि कतिले त्यो छ, तर तपाईँ चाहिँ एकदम खुल्ला हृदयका साथ।
यो चाहिँ अहिलेको प्रविधि भनौँ न, रोयल्टीको के के आयो अहिले। रोयल्टी आएपछि जसले गायो जो त्यसको नाममा आउने रहेछ, त्यसले गर्दा नि अहिले त्यसो गरे होला। तर मलाई चाहिँ के लाग्छ भने मेरो गीत सबैले सुनुन्, सबैले गाउन पाउन्, सबैले गाउन नपाउने किन बनाउने गीत होइन, त्यस कारण त्यस्तो लाग्छ मलाई।
अनि
अब मलाई पैसाको मतलब होइन, रोयल्टीको जसले खास खाओस् अथवा गीत चलोस्, गीत चलोस्, सबैले गाउन पाउन् भन्ने सोच राख्ने मान्छे हुँ म।
गीत चलोस् सबैले हो।
त्यसैले म मेरो पछि त्यस्तो छैन।
त्यही त, अहिले पछिल्लो समय धेरैले त्यो पनि गरिरहनु भएको छ कि मेरो गीत हो होइन, म अझै छु भनेपछि मैले किन रेकर्ड गर्न दिने अर्को पुस्तालाई भन्ने त्यस्तो छ, तर तपाईँमा त्यो भावना रहेन।
त्यो छैन। मैले त धेरै गीत गाएको, जस्तो खोलिएर सायो, त्यो बेला हामीले माया गुरुङ, दुर्गा गुरुङ, राजेन्द्र लम्सार र मैले गरेको हुँ। अब अहिले आएर मलाई बुवा भन्छन् छोरी जुना श्रीषलाई, बुवा मलाई यो मन पऱ्यो भने ल हुन्छ गर भने, उनीहरू मैले गाएको छौँ।
हजुर।
त्यस्तै मौरी भुल्यो रसैमा भन्ने गीत रिता थापा र मैले गाएका छौँ। त्यही धेरै गीतहरू, जस्तो गोगन पानीमा भन्ने गीत, गोगन पानीमा गीत गणेश गुरुङले म गर्छु दाइ यो भन्यो, हुन्छ गर भने, के भयो र गीत नमरोस् न, गीत नमरे त भयो।
एकदमै त्यो सधैँ सधैँ जीवित रहनु पर्यो गीत।
अनि मन पराओस् भनेर बनाउने गीत मैले मन पराएँ भनेर गीत आउँछु भन्दा किन गीत नदिने? फेरि म आफूलाई के लाग्छ भने म त दोहोरी गीत गाएर आएको हुँ, दोहोरी गीतलाई खासै स्वरको आवश्यकता पर्दैन, त्यहाँ त शब्दको आवश्यकता हो।
ए हजुर।
म त्यस्तो खालको गायक। फेरि म चाहिँ के भने सुर ताल लय सबै जानेर आएको होइन। अब मजाले त दोहोरी फर्काउन सकियो, दोहोरी फर्काउन सक्दा सक्दा अलिअलि स्वर पनि भयो, अनि त्यसै गायक लोक गायक भएको हुँ।
जस मजाले दोहोरी फर्काउन। हजुर।
म अझै पनि मलाई आफूलाई लोक गायक भन्दा पनि दोहोरी गायक भन्न रुचाउँछु। लोक गायकमा हुनुपर्ने खुबीको स्वर मेरो छैन। त्यस्तो मान्छेले मभन्दा राम्रो गाउँछ भने किन नदिने? जस्तै एउटै गीत भन्नुहोस् न, राजु परियारले मैले एउटै गीत गाएँ भने राजु परियारको गीत कति राम्रो सुनिन्छ, मेरो त्यो खुबी पुग्दैन नि त, त्यो पुग्दैन।
उहाँको स्वरमा त्यो गीत सजिँदा अझ राम्रो हुन्छ।
त्यसो राम्रो हुन्छ किन नदिने?
जस सबैले यस्तै खालको सोच राख्नुभयो भने राम्रो होला।
त्यो मैले त्यसो होइन, आफ्नो सबै व्यक्तिगत कुरा हो। मेरो चाहिँ धारणा यस्तो हो।
त्यो त हो। अब त्यति बेला थुप्रै चुनौतीका बिचमा संस्था स्थापना गर्नुभयो अनि पछाडि गीत रेकर्ड गर्ने चलन आयो। त्यति बेला पनि गीत रेकर्डहरू थुप्रै भए। त्यति बेला एकदम आर्थिक समस्या त धेरै थियो होला दाइ होइन? तपाईँहरूलाई यो एल्बमहरू गर्नको लागि, जुटाउनको लागि होइन, कसरी जुटाएर चाहिँ त्यो गीत रेकर्ड हुन्थ्यो?
आर्थिक समस्या त झन् अझ के भने हामी त बाहिरबाट आउनुपर्ने मान्छे,
हजुर।
हामी त्यति हुने खानेका छोराछोरी पनि भएनौँ, आयस्रोत पनि त्यति थिएन। केही समय मैले स्कुलहरूमा पढाएँ।
ए
स्कुलमा पढाएपछि नि स्कुलबाट त बिदा न बिदा पाइने न के पाइने, सीमित तलब हुन्थ्यो। काठमाडौँ आएपछि होटलमा बस्नु पर्थ्यो, समस्या त थिए। त्यो एल्बमहरू निकाल्दाखेरि चाहिँ सीमित स्टुडियोहरूले, जो म्युजिक नेपाल जस्ता संस्थाहरू जुन जसले आदि आफ्नो सका निकाल्छ नि, उनीहरूले आफ्नो खर्चमा गरिदिने चलन थियो।
हजुर। गीत मन पर्यो भने
मन पऱ्यो भने सबैलाई के गर्ने र भाका सुनाए यो म गर्छु भन्ने थियो।
त्यो भाका सुनाउनलाई पनि यहीँ आउनु पर्थ्यो होला।
त्यहीँ आउनु पऱ्यो, प्रत्यक्ष सुनाउनु पर्थ्यो। केही स्टुडियोहरू खुलिएको थियो।
हजुर।
अनि त्यसरी अनि भाका दिइसकेपछि उसले लाग्ने गर्थ्यो। र एउटा चलन त हाम्रो कस्तो भयो भने रिमा रेकर्डिङ स्टुडियो थियो नारायण रायमाझीको, त्यहाँ हामी गाउने बजाउने भाका बनाउने सबै जम्मा भएर एउटा पर्मको सिस्टम गरेर हामीले पर्म त्यो 10-12 जना जम्मा भएर, जसमा चाहिँ तीर्थ गन्धर्व, कृष्ण गन्धर्व, खड्ग गन्धर्व, अनि त्यस्तै एकराम श्रेष्ठ भन्ने, अनि म भएँ, माया गुरुङ, राजेन्द्र लम्साल, हामी सबै मिलेर दिनमा एउटा रेकर्ड गर्ने।
पर्म। ए
त्यो रेकर्डिङ चाहिँ उसले गर्ने, रिमाले गर्ने, चक्कर त्यहाँबाट निकाल्नु पर्ने गर्ने।
ए ए
अनि त्यो खर्च चाहिँ के गर्ने त भन्दा एउटै अर्को पैसा नलिने, एक छाक भात खुवाउने, जसको एल्बम गरेको छ कसो गरेको छ त्यसले भात खुवाउने भने यसरी हामीले पर्म सिस्टम महिनौ वर्षौँसम्म त्यो पर्म सिस्टम पनि गऱ्यौँ हामीले।
ए, त्यो गीत रेकर्ड हुँदाखेरि त्यसले भात खुवाउनु पर्यो। ए
त्यो त खर्च लागेन, एक छाक भात खुवायो भयो।
हजुर।
त्यो बेला बनेका गीतहरू खोली रसायो भयो, मौरी भुलु रसैमा, हितको दमाली, अनि काँचो ओखर, अनि नयाँ बानेश्वर, यी भन्ने भाकाहरू त्यो बेला बनेका हुन्।
त्यो बेला त्यसरी पर्ममा बनेका गीत।
त्यो बेला परमा त्यो बेलाको प्रायः चाहिँ शब्द र भाका मैले बनाउँथेँ। मलाई बजाउन नआउने,
ए हजुर, भाका बनाउन आउने।
भाका बजाउन नलाउने, बजाउन जान्नेहरूले बजाउने, त्यो चलन पनि बस्छ हाम्रो।
आफ्नो आफ्नो काम।
आफ्नो काम गरेर एक वर्षसम्म पैसा लागेन भने भात खुवाए भयो।
गाउँमा त त्यो सिस्टम थियो पर्म लाउने, ठ्याक्कै त्यही सिस्टमलाई यता गीत सङ्गीतमा पनि तपाईँहरूले प्रयोग गरिदिनु भएछ
गाउँको सिस्टमलाई हामीले चोर्यौँ भनौँ न त्यसलाई। त्यसरी पनि हामीले गऱ्यौँ एक वर्ष।
है। भनेपछि त्यो सिस्टमले गर्दाखेरि पैसा नहुनेले पनि गीत गर्न पायो, गीत गर्न पायो, खाना खुवायो।
गऱ्यौँ। अब त्यो फेरि जो पहिले सकेन, जो परमा सहभागी हुनसक्छ आफूले, त्यो
केही न केही क्षमता हुनु पर्यो, कि बजाउन जान्नु पर्यो, कि गीत बनाउनु जान्नु पर्यो, कि गाउनु जान्नु पर्यो, केही न केही क्षमता त अवश्य चाहियो।
के गीत गाउनु जानु पऱ्यो, के गाउनु जानु पऱ्यो। त्यस्तो गरेर पनि हामीले थोरै गऱ्यौँ एल्बमहरू।
हजुर, तर सफल गीतहरू छन् नि त त्यति बेलाका।
त्यो बेलाको सफल हुन्छ यस्तो। अब त्यही अब खोली रसायो निकै चल्यो, अहिले पनि नयाँ एकभन्दा राम्रै चलेको छ। मौरी बोली रसैमा त्यो पनि राम्रो चलेको छ। अहिले हृदय थापासँग गरेको छु, राम्रै चलेकै छ।
हजुर,
त्यो बेलाको समूह राम्रो थियो हाम्रो, एकताबद्ध थियौँ हामी, निकै चल्यो त्यो बेला।
सबै गीतहरू है। त्यति बेलाको त्यस्तो समूह र अहिलेका नयाँ भाइ बहिनीहरू पनि देखिरहनु भएको छ। तपाईँ विभिन्न प्रोग्रामहरूमा पनि प्रतिष्ठानका प्रोग्राममा सहभागी भएको मैले देख्छु तपाईँलाई होइन।
हजुर,
नयाँ भाइ बहिनीहरूको गतिविधि पनि तपाईँले नजिकबाटै निहालिरहनु भएको हुन्छ। त्यो बेला पर्म लाएर गीत गाउने अमर बिरही गुरुङ होइन, अनि दोहोरी गाएर आएको अमर बिरही गुरुङ, अहिलेको यो भाइ बहिनीको यो अवस्था पनि आफ्नै आँखा अगाडि देखिरहनु भएको छ नि त, कस्तो फिल हुन्छ दाइ?
यसो हो, समय परिवर्तनशील छ, सबै कुरो परिवर्तनशील छ, परिवर्तन हुनु स्वाभाविक हो। अहिले त्यो बेला हामी व्यावसायिक रूपले हामीले गीत गर्दैनथ्यौँ, अहिले सबै व्यावसायिक भए। यो गरेपछि मैले यति पैसा पाउनुपर्छ अथवा मैले यो खर्च गरेपछि त्यसको क्षतिपूर्ति अथवा पाउनुपर्छ भन्ने सोचले अहिले गर्ने भयो। हाम्रो बेला त बध्य हुन्छ, गीत बजेर अमर बिरही गुरुङ भनेर एल्बममा नाम आयो भयो भन्ने खालको त्यो सोचबाट गरिन्थ्यो।
नाम आउनु पर्यो।
बिस्तारै पछि पछि त हामी पनि व्यावसायिक भयौँ, कर त्यो समयले ल्याउँदो रहेछ भयौँ। तर परिवर्तनशील हो, जस्तो कि सबै कुरो परिवर्तनशील भएपछि परिवर्तन पनि एउटा उचाइमा पुगेपछि त्यो फेरि पछि फर्किन्छ। जस्तो हाम्रो पहिला बेलीबटम लाउने चलन थियो, तपाईँलाई थाहा, तपाईँले 4-5 महिना बेला बेलीबटम प्यान्ट लाउने चलन थियो। बिस्तारै बिस्तारै एकदम चुस प्यान्ट लाउने चलन आयो, अहिले फेरि बेलीबटम बटनको फेरि आउँदैछ, फर्किन्छ फर्किन्छ त्यो सब।
हजुर, फेरि त्यो चलान भनेपछि पुरानो कुरो फर्किँदो रहेछ है। सायद तपाईँहरूका ती गीतहरू रिरेकर्ड भएका गीतहरू मन पराउनुको पनि एउटा कारण त्यो हुनसक्छ।
त्यही हो। त पहिलाका पुरानो मौलिक गीतहरू अहिले मन पराउनु कारण त्यही हो नि त। अहिलेको बहिनीहरूले मेरो गीत चोरी भयो, मेरो गीत अरूले गाइदियो भनेर भन्नु पनि त्यो नयाँ गीत बहिनीहरूले पनि त्यही राम्रो लाएर गएको हो नि, होइन?
हो नि।
अब सिर्जना गर्न पनि सकेन नि त। फेरि अर्को कुरो पुरानै गीत मन पराएरै गएको हुन्।
हजुर।
अब त्यो विवाद अर्को ठाउँमा छ, मन पराउनु त पुरानो मन पराएर गएको हो नि त, मन पऱ्यो नि त।
आखिर त्यो गीत मन त पर्यो। अब त्यो समयमा एकदमै राम्रो भएका गीतहरू अहिले पनि राम्रो हुँदैछन् र अहिलेको पुस्ताले पनि राम्रो मानिरहनु भएको छ।
मन
कि एक समय त थियो दाइ, एकदम तपाईँहरूको पालामा त अझ आधुनिकको बढी चाप थियो होला कि?
एकदम हाम्रो दोहोरी गीत प्रतिष्ठान खोल्नुभन्दा पहिला त आधुनिक मात्र नभए हिन्दी गीतहरू पनि चल्थ्यो।
ए
तपाईँ सार्वजनिक बसहरूमा, ट्रकहरूमा लोकदोहोरी गीत बज्दै बज्दैन थियो, धेरै जसो हिन्दी गीत बज्थ्यो, अनि नभए आधुनिक गीतहरू बज्थ्यो।
हजुर।
अनि पूजापाठ यताउता हुँदा पनि काहीँ भयो भने हिन्दी गीत बजाएर नाच्ने त्यो चलन थियो।
चलन थियो हजुर।
अब राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल जन्मेपछि जुन राष्ट्र लोकदोहोरी गीत गायक गायिकाहरूको जुन एउटा उभार आयो, त्यसपछि अहिले कुनै पनि बसमा तपाईँले कहीँ 1% कतै सुन्नु चल हिन्दी बाहेक दोहोरी गीतै हुन्छ, न आधुनिक बज्छ न हिन्दी गीत बज्छ, लोकदोहोरी नै बजेको सुनिन्छ।
छिटफुट बाहेक धेरै दोहोरी गीतहरू सुन्न पाउँछ।
काहीँ मेला महोत्सव भने दोहोरी गीतै हुन्छ, दोहोरी गीत गायकहरू नगइकन त्यो मेला महोत्सवै चल्दैन अहिले, त्यो अवस्था आयो नि। त्यसले अब त्यो हामीले सुगम शब्दले विस्थापित गर्न त खोजेको होइन, समय परिस्थितिले त्यो माग गरेको छ।
तर समयले त्यो माग गर्यो।
पछि फेरि सुगम सङ्गीतको फेरि दिन आउन सक्छ, किनभने समय माग त एउटै कहिले पनि हुँदैन, सबै एउटै रहँदैन।
मान्छे सधैँ एउटै टेस्टमा त अडिग रहँदैन, होइन?
त्यहाँ सुगम सङ्गीतको साथीहरूले पनि यो हरेस खानुपर्ने अवस्था छैन, किन त्यो फेरि फर्किन्छ। सुगम सङ्गीतको आफ्नैपन छ, आफ्नै स्वाद छ त्यहाँ, आफ्नै शब्दहरूको त्यो अर्थहरू त्यहाँ। त्यस कारण
दाइलाई याद छ कति गीतहरू तपाईँले सङ्कलन गर्नुभयो होला अथवा कति गीतहरू गाउनुभयो होला त्यस्तो याद?
ठ्याक्कै रेडियो नेपालमा मैले 60-70 जति मैले गाएकोहरू छु, 3-4वटा गाउँको गीतहरू अथवा म आफैले बनाएको गीतहरू।
हजुर।
एल्बम त मैले त्यो पर्व लाउने त धेरै गाइयो, कति भयो कति भयो खोइ त्यो गीत छैन, तर धेरै छैन, 100भन्दा माथि छैन होला एल्बमहरू।
जस जति गीतहरू छन् ती गीतहरू सफल छन्, फेरि तपाईँको राम्रो छ।
अनि सबै त चलाएको छैनन्, कति गीतहरू त एल्बम निकालियो 10-12 दिन पनि चलेन, त्यस्ता गीत पनि छन्।
ए हजुर।
तर त्यही केही राम्रा गीतहरू चले।
त क्यासेटको पालामा त पैसा पनि कमाइ हुन्थ्यो र त दाइ, तपाईँले त्यो त्यो अनुभव गर्नुभयो, त्यो लिनुभयो, कुन कुन एल्बमहरूले त्यस्तो राम्रो पैसा कमाइ गर्यो?
पैसा गरेँ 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 पैसा कमाइ। अब पहिलो काठमाडौँ सिंहदरबार, काठमाडौँ सिंहदरबारको बी साइडमा गोगन पानीमा त्यो चाहिँ के चलन थियो भने हामी त अब पैसा अलिक कमै भएको मान्छे, लगानी गर्ने पनि कुरा आयो, त्यसमा लगानी गर्नुपर्ने अवस्था आयो।
ए
केही गीतहरू मेरा साथीहरूले लगानी गरेका छन्, जस्तो कि काठमाडौँ सिंहदरबार चाहिँ मेरो त्यो बेलाको मित्र अहिले गाउँतिर हुनुहुन्छ रामेश्वर खन सापकोटा भन्नेले लगानी गरेर निकालेको।
ए हजुर।
त्यसमा चाहिँ के भने मनोहरी थापा भन्ने हाम्रो साथी हुनुहुन्थ्यो, रेडियो नेपालको समाचार वाचक, उनलाई जोडेर मनोहरीलाई मिसाउँ भन्ने कुरो भयो। अनि मनोहरी थापा, रामेश्वर सापकोटा र मैले रोयल्टी खाने गरेर काठमाडौँ सिंहदरबार गरियो, बाँडेर खाने गरियो।
त्यो बाँडेर खाने
लगानी सबै रामेश्वरले गर्नुभयो, कति लाग्यो त्यो बेला होइन। त्यसले मैले धेरै खाएको, तिनजनाले बाँड्दाखेरि पनि मैले 1 लाख जति भेटेको छु त्यो समयमा।
त्यो समयमा भनेपछि 1 लाख त त्यति बेलाको त धेरै होला नि त,
एकजनाले खाएको भनौँ न 3 लाख भयो नि त्यो त, तिनजनाले।
3 लाख भयो नि त।
त्यस्तो छ इतिहास। अब अरूले पनि खाएँ मैले, अरू गीतहरू पनि, सेती दोपाना भन्ने, सेती दोपाना भन्ने पनि राम्रै आयो।
ए हजुर।
अनि मलेखुमा पुल भन्ने गीत त्यो सब कुनै निकालेको त्यो पूर्व बगलुङ्गी भाइहरूको के संस्था थियो नि त्यो, त्यो निकाल्यो, त्यो पनि राम्रै खायो। त्यो रोयल्टी पछि राम्रै भयो।
हजुर। जस व्यावसायिकता सोच्नु भएको थिएन त्यो समय सुरु गर्दा, तर पछि चाहिँ त्यो फल पाउनुभयो तपाईँहरूले।
त्यो बेला पनि मैले धेरै गीतहरू अरूलाई दिएको छु, त्यो रोयल्टी उनीहरूले खाने गरेर, किनभने यो दाइ मलाई चाहियो भनेपछि हुन्छ।
ए पैसा लिने चलन थिएन गीत दिएर, यतिकै
थिएन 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 चलन थिएन। त्यसरी दिने
उहाँहरूले नै गरे।
दिएपछि उहाँले केही लाग्यो यताउता भने बाटो खर्च दिने, अन्त नमागियो न उनीहरूले दिए, थिएन।
अहिले त टक्क शब्द लेखेर पैसा लिने चलन छ।
अहिले त मैले त अहिले त्यो पनि गर्दिनँ, मैले त गीत लेखिदिन्छु, दिए दिन्छन् नदिए दिन्छन्, मैले माग्दा नि माग्दिनँ।
ए हजुर।
अहिले पनि भाकाहरू मागे, शब्दहरू लेख्दै पनि मैले पैसाको गर्दिनँ अफर कहिले पनि।
हजुर।
तर अहिले गीत लेखेर एउटा गीत लेखेको 15-20 हजारसम्म, भाका बनाएको 15-20 हजारसम्म लिने चलन छ। जसको अब काठमाडौँ बसेका छन् व्यावसायिक रूपले त्यही छ, त्यो नगरी उपाय पनि छैन।
लिनु पनि पर्यो।
कोही भाका बनाउन जान्दैनन्, लेख्न जान्दैनन्, स्वर मिठो छ, उनीहरू त्यो किन्न नै पऱ्यो, फेरि बाध्यता छ।
पर्यो।
त्यसरी दुईवटा दुईतर्फै चलिरहेछ,
अहिलेको डिजिटल बजारमा राम्रै भइ पनि रहेछ, राम्रै गरी पनि रहेछन्।
भइरहेछ एकदम राई।
तपाईँ त बिचमा टिचिङ पनि गर्नुभएको रहेछ भनेपछि।
होइन, मैले धेरै गरेँ।
ए अँ
म 11 सालको जन्म, म 29 सालमा चितवन छोडेर पहाडमा गयौँ।
हजुर।
केशवटार भन्ने त्यहाँ थियो, 6 डाँडा केशवटार गाउँ पञ्चायत भन्थ्यो।
ए
मैले 31 सालबाट 32 साल एक वर्ष तनहुँको, त्यहाँ मैले एक वर्ष सचिव काम पनि गरेँ पञ्चायतमा।
केशव टार भनेको? ए तनहुँ, हजुर हजुर। ए
त्यसपछि 32 सालमा गएर आर्मीमा भर्ना भएँ, नेपाल आर्मीको नि म 4-5 वर्ष
ए बिचमै छोडेनु हो?
त्यसो छोडेँ।
किन गीतले गर्दा छोड्नु कि अरू कारणले?
होइन, त्यो गीतले नै त्यो बेला त खै के अब पैसा कम थियो, 64 रुपियाँमा भर्ना भएको, तल जम्मा 64 रुपियाँमा भर्ना भएको, महिनाको भर्ना भएको, खानपिन त्यहीँ हुन्थ्यो कि आर्मीको त।
ए तलब 64 महिनाको? हजुर
त्यसपछि पल्टन सुपारीटार भन्ने ठाउँमा थियो हेटौँडामा, त्यहाँबाट नेपालगञ्ज गयो।
हजुर।
नेपालगञ्जमा म नायक भइसकेको थिएँ 3-4 वर्षमा।
ए हजुर।
नेपालगञ्जमा पुग्दा त्यो बेलासम्म मेरो 150 जति भएको थियो होला तलब। नेपालगञ्ज जानु त त्यो बेला त हामी इन्डियाबाट जानु पर्थ्यो नि त, बाटो इन्डियाबाट जानु पर्थ्यो, बाटो थिएन, बाटो थिएन, पुलहरू थिएनन्।
नेपालगञ्ज जान इन्डियाको बाटो? हजुर।
आउँदाखेरि त्यो आइसकेपछि म त्यो बेला फुटबल खेल्थेँ नेपाल आर्मीमा। आएपछि रामपुर क्याम्पस भन्नेमा फुटबल प्रशिक्षकको रूपमा एउटा आह्वान गराएको छ।
हजुर।
मैले राखेको थिएँ, पास भइहालेँ। पास भएपछि त्यहाँ 150 रुपियाँ तलब खाएको मान्छे यहाँ 500 550 रुपियाँ तलब भयो, डबल त्रिपलै भयो।
डबलभन्दा बढी भयो।
अनि गइनँ, यहीँ बसेँ। यहाँ पछि त्यहीँबाट बसेपछि नारायणी अञ्चलबाट मैले 3-4 वर्ष फुटबल पनि खेलेँ, फुटबल प्रशिक्षक पनि भएँ। अनि फुटबल प्रशिक्षक भइसक्यो त्यहाँ हुँदा हुँदै राजनीतिक कारण लाग्यो त्यहाँ। म सानो बच्चादेखि अलिअलि राजनीतिक चेत भएको, चेत भनौँ कि घुसेको अलिअलि। अनि त्यहाँ राजनीतिक कारणले म त्यहाँ निष्कासित हुनु परेँ रामपुरबाट। अनि त्यही बेलामा हामी दोहोरी गीत फुटबल खेल्दा खेल्दै साथीहरूले दोहोरी गीतहरूमा मलाई बोलायो, दोहोरी गीत लाग्यो। त्यसपछि बल्ल गायक भएको
ए भनेपछि तपाईँ त शिक्षण पेसा अनि खेलाडी, आर्मी अनि सबै कुराको अनुभव गरिसके पछाडि अन्त्य अन्त्यतिर दोहोरी क्षेत्रमा आएर यो प्रतिष्ठानको अवधारणा लिएर यसलाई चाहिँ संस्थागत बनाउने काम त पछि पो भएको रहेछ।
सबै कुरो खेलाडी खेलाडी प्रशिक्षक बल्ल गायक भएको। पछि धेरै पछि
जस तपाईँको जीवनमा धेरै कुराको अनुभव रहेछ दाइ।
अनुभव धेरै कुरा।
पछि प्रतिष्ठानमा लागिसकेपछि देश विदेशमा घुम्ने काम पनि भयो, धेरै देशमा जानुभएको छ होला, के के छ?
प्रतिष्ठानकै नामले त म गएको छैन।
ए हजुर, एउटा गायकको हिसाबमा।
प्रतिष्ठानको तर्फबाट चाहिँ गायकको हिसाबमा चाहिँ दुई तिनवटा देश गएँ, जस्तो हङकङ गएँ, कतार गएँ, थाइल्यान्ड गएँ, इन्डियाको भाक्सुमा गएँ।
हजुर।
र अहिले चाहिँ राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको जापान शाखाले अहिले अमर बिरही गुरुङ जो हाम्रो संस्थापक अध्यक्ष हुन्छ, उहाँको गीत भन्दा नि उहाँलाई सम्मान गर्नुपर्छ हामीले भनेर अनि यो जेठको 31 गते, आज कति 24, 31 गते मेरो एकल साँझ भनेर राखेको छ।
हजुर।
त्यहाँ जापानमा लोकताराको पनि भएको छ, त्यसको फाइनल पनि त्यही दिन मेरो एकल साँझ भनेर राखेको छ।
एकल साँझमा
त्यो चाहिँ मैले गाउन के सक्छु र, तर उनीहरूले सम्मान गरेको, भाइ बहिनीले सम्मान गरेर बोलाउनु भएको छ। पर्सि मङ्गलबार म उठ्छु त्यहाँ
जापानमा गएर केही आफ्ना प्रस्तुतिहरू र त्यहाँको भेटघाट र सम्मान लिएर आउँदै हुनुहुन्छ।
सँगै भेटघाट।
एउटा मामुली दोहोरी गीत गाउने, तपाईँले अघि भन्नुभयो गीतहरू गाउनेहरूलाई त्यति राम्रोसँग समाजले नहेर्ने, परिवारले पनि नहेर्ने र यिनीहरूसँग खासै पैसा पनि हुँदैन, यिनीहरू यस्तै हुन् भन्ने नजर हेर्नेहरू थिए त्यति बेला। त्यति बेला त यस्तो कल्पना हुन्थेन होला, देशको सम्मान त अलग्गै कुरा हो, प्रदेशमा गएर पनि यस्तो खालको सम्मान होला भन्ने कहिले कल्पना थिएन अहिले।
पहिलो कुरो त दोहोरी गाउन लागेको हो, आफ्नो रङ्गको लागि आएको। कहिले पनि मेरो गायन यात्राले देशलाई केही सहयोग गर्ला, कतै जान पाइला, त्यो उद्देश्यले चलाएको होइन।
सहयोग गर्ला।
दोहोरी गीत प्रतिष्ठान पनि यसबाट म संस्थापक अध्यक्ष भएर धेरै भाइ बहिनीले मलाई सम्मान गर्नुपर्छ भनेर भनेकै गरेकै होइन। यो त समयले यस्तो ल्यायो। अब पैसा कमाउला भनेर त हुँदैन, मात्रै रेडियोमा गएको गीत अमर बिरही गुरुङको गीत भनेर आइदिए गाउँमा, ओहो मेरो गीतै भनेर भन्न पाइन्छ, त्यो भन्ने हो।
आयो नि मेरो भनेर।
तर पैसाको लागि भनेर, सम्मानको लागि भनेर गरिएन।
तर
अनि देशलाई अहिले भन्छन् तपाईँले लोकगीत प्रतिष्ठान नखोलिदिएको भए लोकगीत लोक दोहोरी मार्फत देशलाई यस्तो किसिमको योगदान पुग्थेन लोक संस्कृतिलाई भन्छन्। तर म चाहिँ त्यो उद्देश्यले खोलेको चाहिँ होइन, तर पुग्न गयो, समय गयो चाहिँ।
है सम्यक हो, राम्रो हो, जे भइरहेको छ एकदम धेरै राम्रो, सबैको लागि राम्रो हो।
राम्रो जे भएछ राम्रै भएछ।
यो नेपाली लोकदोहोरी क्षेत्रमा एउटा जे कुरा भइराखेको छ यो यस्ता खुसीको कुरा हो सबैको लागि देश विदेशमा। अनि तपाईँ तनाउको कुरा अघि गर्दै थियौँ हामीले, त्यो तनाउको कुरा गर्नु बित्तिकै तपाईँको अलिकति बालापनको कुरा पनि सोधौँ न त दाइको भन्ने मलाई लाग्यो।
हजुर।
दाइ तपाईँ खास अलि हुर्किनु भयो बढी चाहिँ कहाँ, अलिकति
मेरो मेरो चाहिँ जीवनमा धेरै त्यस्तो उतार चढाव आए। मेरो जन्म चाहिँ लमजुङको घनपोखरा
लमजुङमा जन्मिनुभयो?
11 सालमा। 14 सालमा बुवा आमाले म सानै हुँदा चितवन झार्नुभयो। चितवनको पटियानी पदमपोखरी भन्नेमा हामी बस्यौँ, जहाँ मैले 10 क्लाससम्मको अध्ययन त्यहीँ गरेँ।
ए
त्यहाँ बालापन मेरो त्यहीँ बित्यो। बालपन त्यहाँ बित्यो। अलि हाम्रो गुरुङ संस्कार भएको हुनाले गुरुङको रोदी बस्ने चलन थियो अलिअलि।
हजुर।
रोदी बस्ने चलन आउँदाखेरि बाहरू आमाहरू रोदीमा जाँदा अथवा आफ्नो दाजुभाइहरू आफूभन्दा सिनियरहरू जाँदा उनीहरूको पछि लाएर कृष्ण चरित्र भन्ने नाच हुन्थ्यो त्यो बेला। कृष्ण चरित्र थिएटर नाचहरूमा नाच्ने गरियो। त्यो बेलासम्म मेरो गायन यात्रा थिएन, मैले गाउन सक्छु भन्ने मलाई थाहा थिएन।
ए हजुर,
अनि नाच पहिला चाहिँ नाच त्यो नाच्यो, नाच्थेँ।
नाच्नुहुन्थ्यो?
अनि त्यसपछि चाहिँ 29 सालमा त्यो पटियानी भन्ने ठाउँ कस्तो थियो भने अलि राजनीतिक अलिक बढी लाग्ने ठाउँ।
हजुर।
सानैबाट विद्यार्थी आन्दोलनमा भनेर नेताहरूले दिमागमा घुसायो, त्यता लाग्यो। लागेपछि 29 सालमा वारेन्ट आयो मेरो नाममा। म बाहिर गएँ, लुकेँ। लुक्दा बा आमाले मेरो छोरो बिग्रिनु भयो भनेर त्यहाँ जग्गा जमिन बेचेर तनहुँ लानुभयो।
छोराकै कारणले गर्दा चितवनबाट फेरि तनहुँतिर लाग्नुभयो।
मेरै कारणले चितवनबाट तनहुँतिर लाग्यो। त्यहाँ लागेपछि फेरि चितवन तनहुँमा गएर बस्यो। तनहुँमा त फेरि त्यहाँ कौराको ठाउँ रहेछ, त्यो कौराको रोदीहरूको चलन बेसरी भएको ठाउँ रहेछ।
चल
खास गरी गीत गाउन अलिअलि चाहिँ म त्यहाँ सिकेँ, तनहुँमा गएर कौरा नचाउन, कौरा गाउन अनि दोहोरी गाउन मैले त्यहाँ सिकेँ।
तनहुँमा
त्यहाँ सिकेपछि त्यो अलिअलि थियो, तर त्यसलाई परिष्कृत चाहिँ प्रतियोगिता गर्यो।
ले गर्यो भनेपछि तनहुँले अझ बढी प्रभाव पारेछ तपाईँलाई गायनमा।
तनहुँले प्रभाव पार्यो। तनहुँको मगर संस्कार, गुरुङ संस्कार, त्यहाँको रोदी बस्ने, कौरा नाच्ने, मेलापातमा गीतहरू गुन्काउने, त्यो चाहिँ त्यहाँको संस्कार रहेछ। त्यसले लोकगीतमा, दोहोरी गीतमा चाहिँ मलाई ठुलो सहयोग गर्यो।
ठुलो सहयोग गर्यो। त्यहाँको संस्कारमा तपाईँ जब घुलमिल हुनुभयो, त्यहाँका भाकाहरूदेखि लिएर त्यहाँका गीतहरूले तपाईँलाई छोयो। अहिले फेरि पछाडि तनहुँमा हुनुहुन्न तपाईँहरू?
अहिले तनहुँमा छैन, म गैँडाकोट भन्ने ठाउँमा छु, नवलपुरको नारायणघाट ठ्याक्कै पारिपट्टि
नारायणघाटको पारिपट्टि।
गैँडाकोट भन्ने ठाउँमा विगत 65 सालबाट त्यहाँ बसेको छु। सानो पेसा छ, अब सानो रेस्टुरेन्ट भनौँ, रेस्टुरेन्ट गरेको छु, त्यो परिवारले हेर्छन्।
ए ए हजुर हजुर
मेरो त अब अरू केही पेसागत मेरो आम्दानी त केही छैन, अनि त्यसैले गुजारा चलेको छ, चलिरहेको छु।
हजुर। ए जस हिँड्नु पर्यो, संस्थाका काममा बोलाउँछन्, जानु पर्यो।
अनि फेरि त्यो लोकल ठाउँमा के भने अब अमर दाईलाई संस्थामा राख्न पाए के हुन्छ भन्ने के होला, त्यहाँ लोकल संस्थामा प्रायःसम्म संस्थामा मलाई सल्लाहकार राखेका छन्।
ए त्यहाँको प्राय संस्थामा हुनुहुन्छ त।
प्रायः संस्थामा 14-15वटा संस्थामा छु, त्यहाँ सल्लाहकार राखेका छन्। नाइ भन्न सक्दिनँ, समय पनि दिन सकिन्न, फेरि समय नदिँदा नदिँदा पनि जानै पर्छ।
अनि
त्यसले गर्दा मेरो त घरमा भूमिका छैन, सबै श्रीमती हेर्छिन्, गुजरात चलेकै छ।
हजुर हजुर। तपाईँहरू जस्तो एउटा इतिहास बोकेको व्यक्तिसँग कुराकानी गर्दाखेरि त्यो बालपनको स्ट्रगल होइन, त्यो पनि सुन्न पाउँदा हामीलाई छुट्टै आनन्द हुन्छ होइन। अब हिजो तपाईँलाई फेरि अलिकति राजनीतिक चेत पनि बच्चैदेखि रहेछ तपाईँमा, तर राजनीतिमा तपाईँ अलि जति हुनुपर्ने जसरी
अहिले छैन, अहिले छैन। अनि बिचमा चाहिँ जस्तो अब 47-48 सालमा थिएँसम्म चाहिँ
ए त्यति बेला
थिएँ। त्यो त भूमिगत भन्ने चलन थियो नि त, बाहिर देखिनु पर्दैन कि भित्रभित्र सङ्गठनमा बस्यो, काम गरेको थियो। त्यसपछि चाहिँ मैले खुलेरै खुलेरै लाग्यो नि पहिला त, तर अहिले चाहिँ संस्थामा त कतै न कतै छु खुलेर।
खुलेरै कुनै आउनुभयो त्यस्तो अगाडि नै?
अब त्यहीँको लोकल साथीहरूले चाहिँ दाइ चाहिँ यता हुनुहुन्छ है भन्ने चाहिँ छ, र म आफू खुलेर राजनीतिलाई सपोर्ट गरेको छैन। अब सपोर्ट गर्न पनि हुँदैन भन्ने, अब कलाकार भइसक्यो सबैको हुन पाए राम्रो। यहाँ त के छ भने फलानु पार्टीको कलाकार भन्ने बित्तिकै बहिष्कार गर्ने चलन पनि छ, बहिष्कारै गरेका छन् कति ठाउँमा।
हेर्ने नजर।
त्यस कारण त्यो खेप्न नपरोस्। व्यक्ति एउटा व्यक्तिको विचार त भइहाल्छ, जो कता
पुराना धेरै साथीहरू त छुट्नु पनि भयो होला तपाईँहरूबाट होइन?
धेरै।
केही केही हुनुहुन्छ होला। को को पुराना त्यस्ता साथीहरूसँग तपाईँहरूको कुराकानी हुन्छ? कोही पूर्व अध्यक्षहरू पनि हुनुहुन्छ, कोही गायनमा जोडिएका हुनुहुन्छ, त्यस्ता को को साथीहरू हुनुहुन्छ कोही सम्झिन?
अब साथीहरू त यसो हुन्छ, के हुन्छ बसाइ र व्यवसाय फरक फरक भएपछि कति साथीहरू जागिरमा हुनुहुन्छ, उहाँले त्यही अनुसारको समय निकाल्न सक्नुहुन्न। कति समय ठाउँ विशेष टाढा हुनुहुन्छ, भने बेला भेट हुन सक्दैन। प्रतिष्ठानले गरेको कार्यक्रममा चाहिँ हामी पुरानो पूर्व अध्यक्षहरू कहिलेकाहीँ भेटघाट हुन्छौँ, अन्त अब त्यो बेला के गरी बितेको छौ जिन्दगी के भनेर हुन्छ।
हजुर हजुर।
तर खासै त्यसै दिनौँ अब म अहिले गैँडाकोटतिर बसेको छु, कति साथीहरूको अन्त हुनुहुन्छ, अनि दैनिक रूपमा भेटघाट चाहिँ हुँदैन। अब त त्यही लोकल साथीहरू जो जो त्यही बेला प्राप्त हुनुहुन्छ उहाँ साथीसँग दिन बित्ने गरिरहेको छ।
त्यही नै जहाँ त्यो समुदायमा
र साथीहरू काम हुन्छ।
संस्थागत काममा मात्रै भेट हुन्छ
धेरै साथीहरू पहिलाका अब विद्यार्थी कालका साथीहरू, अब दोहोरी गीत गाउँदाका साथीहरू त धेरै छुटिसके।
है। धेरै कुरा जान्न पायौँ र मलाई तपाईँलाई अलिक अप्ठ्यारो होला गाउन भनेर गाउन भनिराखेको छैन, मैले तपाईँका कुरा मात्रै सुनिरहेको छु। तर अपेक्षा हुन्छ कि यो कार्यक्रम सुनिरहँदा तुलसिङले कहिलेकाहीँ बिच बिचमा यसो दाईको कुनै पुराना गीतहरू गाउन लाए पनि एक दुईवटा कस्तो सुन्थ्यौँ होला, आनन्द हुन्थ्यो होला भन्ने त लाग्छ नै। त्यो भएर मैले अघि पनि एउटा गीत भने, कुनै एउटा गीत गाउन सकिन्छ दाई अहिले?
हुन्छ, म गीत गाउने भनेर जापान जान लाग्छु।
हो त नि, अनि प्र्याक्टिस पनि हुन्छ।
एउटा है त पुरानो पुरानो पनि होइन, नयाँ पनि होइन, तर युवा अवस्थाले बढी मन पराइदियो गीत गोगन पानीमा एक चरण है त।
हस्।
हे म त हजुर नेपाली ठिटो कसैसँग बोल्दिन नमिठो, गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। नेपाली ठिटो कसैसँग बोल्दिन नमिठो, गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा।
गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा, हजुरकै सङ्कलनमा सृजित त्यो गीत।
थाहा छैन जिन्दगानीमा। हजुर, मेरै सङ्कलनमा, मेरै शब्द मेरै सङ्कलनमा पहिला मैले र बेगम गन्धर्व भन्ने एउटा भाइ छन्, पुरुषमा हामी दुईजनाले, महिलाहरूमा चाहिँ शिला हालेर सरू पराजुली भन्नेले गाएको यो एल्बममा चाहिँ। पछि यही भाकालाई गणेश गुरुङ भन्ने भाइले गरेका छन्।
हजुर,
मागे हुन्छ भाइ भने उनले गाएका छन्।
ठिकै छ।
गणेश गुरुङ र प्रिया श्रेष्ठ भन्नेले हो कि गाएका छन्।
हजुर, अब दाईको समय पनि एकदमै अलि टाइट छ, अलि धेरै कुराहरू सोध्न मन छ, जान्न मन छ, र पनि अब यसलाई छोटाउनु पर्ने हुन्छ।
ठिक, ठिक छ।
यो गीत मान्छेको एकदम जीवनलाई बुझेर त्यति बेला लेख्ने गरिन्थ्यो। साँच्चीकै हजुरका त जीवनमा धेरै उतार चढावहरू, धेरै सङ्घ संस्थाहरूमा आबद्ध अनि फरक फरक तरिकाले धेरै जीवनमा धेरै उतार चढावहरू भए दाइ, यो गीत गाउनु बित्तिकै जीवनकै कुरा गरेको कारणले गर्दा यसरी हरेक कुरा देख्दै भोग्दै गर्दा यो समयमा आइरहँदा जीवन चाहिँ के रहेछ दाइ, तपाईँले अनुभूति गर्नुभएको, भोग्नु भएको कुरा सुनाउन।
जीवनलाई आफूले कुन किसिमले अनुभूति गर्ने हो, कुन सोच त्यो हो। कसै जीवन एकदम खुसीमा बिताउनु पर्ने जिन्दगी भन्छन् है, कसैले केही यो दुःखै दुःखको जीवन भन्छन्। तर मैले त के भन्छु, म त कसो लाग्छ भने जीवन एउटा सत्य यो हो कि हामी मर्नको लागि बाँचे हौँ, के अरे जन्मे हौँ, मर्ने मरण अवश्यै छ। त्यस कारण मरण डराउनु हुन्न, जति सक्छ मनलाई शान्ति दिनुपर्छ, मनलाई सुख दिनुपर्छ। मनलाई सुख दिनको लागि शरीरलाई दुःख दिनुपर्छ, हामी एक्सर्साइज गर्नुपर्छ र मनस्थिति ठिक गर्नुपर्छ भन्ने। र मलाई दुःख के हो सुख के हो मैले कहिल्यै पनि छुट्याइनँ। दुःख पर्दा पनि मैले दुःखको अनुभव गरिनँ, महसुस गरिनँ। सुख पाउँदा पनि सुखको अनुभव गरिनँ। म त जीवनलाई सहज रूपले लिने भएको हुनाले मलाई चाहिँ जीवन एउटा बग्ने खोली हो, सल्लाह बगिरहेछ, त्यो कहिले फर्किँदैन, त्यसले हामीलाई पर्खिँदा नि पर्खिँदैन, फर्काउँदा नि फर्किँदैन। त्यसलाई त्यही रूपले लिनुपर्छ। त्यसमा उतार चढाव सुख दुःख सबै आउँछन्, त्यसलाई सहज रूपले आत्मसात गर्नुपर्छ भन्ने लिन्छु।
हजुर
जीवन एउटा आनन्द पनि हो, यसलाई लिन सक्यो भने सुख पनि हो, अनि दुःखलाई पनि सुख लिनुपर्छ।
हजुर, तपाईँकैले गीतले भने जस्तै सलल बग्यो गण्डकी
त्यस्तो लाग्छ मलाई जिन्दगी। हजुर, आजसँगै भोलि त कहाँ कहाँ यस्तै छ हाम्रो जिन्दगी, कसैलाई थाहै छैन के हुन्छ के हुन्छ, समय के हुन्छ।
जिन्दगी नै समय।
अब जस्तो कुनै बेला फुलमा वनमा फुलेका फुलहरूको जम्मा वर्षा आएको जस्तो लाग्छ, त्यो त्यहीँको परिवेशले। कुनै बेला एकान्तमा बस्यो भने ओहो जिन्दगी के छ र जस्तो लाग्छ। कुनै बेला फेरि है आज यहाँ छु भोलि के हुन्छ हुन्छ जस्तो लाग्छ। त्यो छुट्टै छुट्टै परिवेशमा लाई आत्मसात गर्न सक्नु नै जिन्दगी हो।
जिन्दगी हो, तर सुन्दर छ दाइ जिन्दगी है, धेरै कुराहरू भोग्न पाइन्छ, देख्न पाइन्छ होइन। अब जाँदा जाँदै दाइ एउटा तपाईँ लोकदोहोरी प्रतिष्ठानको संस्थापक अध्यक्षको हैसियतमा अलिकति फरक ट्र्याकको सानो कुरा गर्दैछु मैले यहाँसम्म। अहिले पछिल्लो समयमा अघि कुरा गऱ्यौँ, मैले त्यही जोड्न खोजेको थिएँ र अहिले अलि पछि सोधौँला दाइलाई भनेर मैले यो कुरालाई अलिकति पछाडि धकेलेँ कि यो विभिन्न सोहरूमा तपाईँले त स्वतः स्वतन्त्र रूपमा अमर बिरहीको नाम आउनु पर्यो, उसका सिर्जना बज्नु पर्यो भनेर खुल्ला हृदयमा दिनुभयो। तर केही यस्ता घटनाहरू छन् अहिले त रिसेन्ट एउटा घटनाले पनि सामाजिक सञ्जाललाई एकदम तताइरहेको छ। The voice of नेपालको बहिनीले, दुरा बहिनीले, सञ्जिता दुराले बहिनीले गाउनु भएको गीत, बिमा कुमारी दुराको गीत उहाँले गरिसके पछाडि विभिन्न मुद्दा मामलाहरू पनि भइरहेछन्। कतै फेसबुकमा देख्नुहुन्छ दाइ?
देखाएको छु, देखाएको छु। थुप्रै। यसमा मेरो यही भनेर भन्नु त छैन, किन उनीहरू आफ्नो पक्षमा आफ्नै किसिमको सोचले बोले होलान् होइन।
हजुर।
बिमा बहिनीको पनि आफ्नो सोच ठिक होला। सञ्जिता बहिनीले पनि के भन्छ, बिमा कुमारी गुरुङको पुरानो गीत मन पराएर गाइदिया हो, सञ्जिताले आफ्नै गीत त भनेको छैन। त्यो पुरानो गीतलाई मन पराउनु पायो,
त्यो त त्यही सुनेरै जान्ने नै हो।
त्यो सुनेर सुनेर जान्ने हो।
सबैले फेरि नयाँ भाका बनाएर बनाउँछु भनेर बनाउन सक्दैनन्, त्यो केही न केही गड गिफ्ट हुनुपर्छ होइन।
हजुर।
त्यस कारण यसमा अब उनीहरू फेरि नाताले फु भनिदिने रहेछन्।
ए हजुर, दुरा दुरा
अब दुरा दुरा। अनि सञ्चितासँग भने अहिले यो के भोइस अफ सिजन छ के उनीहरूसँग विवाद हो।
the voice of.
अब यो छिट्टै यसको निम्त्यानी होस्।
त्यसै यो अहिले तरङ्ग आइरहेछ क्या सामाजिक सञ्जालमा।
तरङ्ग आज यो तरङ्गलाई फेरि अलिकति हाम्रो समाज त्यही हो, सानो कुरो पायो भने बडाचढा गरिदिने पनि छ, चलन छ।
हजुर।
यसलाई गहिराइमा बुझेर सही के हो, सहीले न्याय पाउनुपर्छ, त्यहाँतिर सबैले ध्यान दिनुपर्छ। एउटाको मात्रै खुट्टा तानेर यो यसो गरेर पनि किन यसो भन्ने नगरिदिनु होला।
दुवै पक्षको।
दुवै पक्षले राम्रो गरेर के गर्दा यो निपटान हुन्छ, त्यो भाका नमरोस् र सर्जकको नाम पनि नमरोस्, त्यसलाई कसरी हुन्छ राम्रो छिटो नै यसलाई समाधान गर्नुपर्छ।
हजुर, टुङ्गाउनु। हजुर, किनभने लोकदोहोरी क्षेत्रको कुरा हो नि त यो, है, कलाकारहरूकै विषयवस्तु भएको भएपछि मैले दाइसँग जोडेको।
लोकगीत क्षेत्र
अब पछिल्लो समयमा धेरै गीतहरू, धेरै नयाँ भाइहरूसँग बहिनीहरूसँग पनि तपाईँको सङ्गत छ, उहाँहरूले तपाईँको सिर्जना गाई पनि रहनु भएको छ।
छ
स्पेसली ठ्याक्कै यही भन्दा त कसैको चित्त दुख्ला, तर पनि दाइलाई अहिले पछिल्लो समयमा एकदम मनपर्ने आवाजहरू भाइ बहिनीहरूलाई कहीँलाई सम्झिनुहुन्छ दाइ? धेरै होला नि फेरि दाइले।
यो त गाह्रो प्रश्न भयो।
हजुर,
धेरै भाइ बहिनीहरू छ त्यस्ता राम्रो प्रतिभा भएका, राम्रो स्वर भएका। फेरि लोकगीत भनेको कस्तो रहेछ भने सबैलाई सबै गीत म्याच गर्ने पनि हुँदो रहेछ। कुनै गीत कुनैको स्वरलाई के भन्छ नेपालीमा के भन्छ, एडजस्ट फिट हुने हुनुपर्ने, सबै गीत एउटै सबैलाई फिट हुँदो रहेछ।
फिट हुने खालको ट्याक्क सबैलाई।
त्यस कारण विभिन्न भाकाहरूमा गीत गाउनेमा पहिलो नम्बर त राजु परियार छ पुरुषमा। राजु परियारले प्रायः जसो सबै गीतहरूलाई न्याय दिन सक्छ। यद्यपि कुनै कुनै गीत त उसको स्वरले पनि न्याय दिन सक्दैन। त्यस्तै नानीहरूमा धेरै छन् कि जस्तो अब पशुपति शर्माको आफ्नै किसिमको म्याच छ, उसको आफ्नै किसिमको गीतलाई मात्रै फिट खाने हुन्छ उसको गीतहरू। रामजी खाँड छ स्वर भएको, कुलेन्द्र विश्वकर्मा छन्, राम्रा छन् प्रतिभाहरू। तर म के अनुरोध गर्छु भने यहाँले भाका सुन्नुहोला, कुन भाकालाई आफूले न्याय गर्न सक्छु भन्ने गरेर जुन पाए नि गीत गाउनुभन्दा यसरी गाइदिए राम्रो। अब जस्तो कि नयाँ बहिनीहरूमा पनि शर्मिला गुरुङदेखि लिएर अब विष्णु माझी, देवी घरती, जुना श्री यी आदि नानीहरू आउनुभएको छ। र पूर्णकला विशी आफ्नै किसिमको स्वर छ, आफ्नै किसिमको छ। उनीहरूले भाका छानेर यो भाका चाहिँ मैले गाउनु न्याय दिन सक्छु होला भनेर गायो भने राम्रो। रहरले गायो त्यो भाकालाई न्याय दिन सकेन भने राम्रो हुन्न। तर धेरै प्रतिभावान भाइ बहिनीहरू आउनुभएको छ, उहाँलाई साङ्गीतिक भविष्यको धेरै धेरै शुभकामना। मैले कति नाम लिएको छैन कि सबैको नाम एकैचोटि आउँदैन।
आउँदैन।
धेरै भाइ बहिनीहरूको प्रतिभा राम्रो छ, क्षमतावान बहिनीहरू छन्।
हजुर, हुन्छ। लोकगीत तपाईँले बुझेको के रहेछ दाइ?
लोकगीत भन्नाले वास्तवमा आफ्नो जीवनसँग अन्तरङ्ग रूपले भिजिरहने, छोइरहने, मनलाई छोइरहने भाषा नै लोकगीत हो, जसले आफ्नो पिर पनि देखाउन सकियोस् गीत मार्फत, खुसी पनि देखाउन सकियोस्, समाजको विकृति विसङ्गति पनि देखाउन सकियोस्, राम्रो पक्ष देखाउन सकियोस्, त्यो चाहिँ लोकगीत हो। लोकगीत भनेको आत्मा हो।
आत्मा। हुन्छ दाइ, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। यो बसाइमा केही कुराहरू मलाई मनमा लागेका जिज्ञासाहरू, अरूलाई पनि लागेका जिज्ञासाहरू मैले अमर बिरही गुरुङ दाईसँग राख्ने कोसिस मात्र गरेँ, किनभने समय एकदम कम थियो, तयारी पनि कम थियो हामीसँग। हामी एक्कासी यस छोटो समयमा कार्यक्रम बनाउने भनिसकेपछि छोटो बनाउन फेरि अर्को बसाइमा दाईसँग अलि धेरै कुरा अध्ययन गरेर अलि लामो कुराकानी, सबैलाई मनपर्ने कुराकानी गर्नेछौँ। अन्तिममा केही भन्नु छ दाई? आवाज पोडकास्ट यो दुई भाइको कुराकानी हेरिरहँदा यो कुरा छुट्या छ, यो चाहिँ म भनिदिन्छु भन्ने केही छ दाई?
अनि जीवनमा धेरै त्यस्ता कुराहरू छन् जो छुटाउनु नचाहँदा पनि छुट्छन्। कुनै कुनै यो भन्न नपऱ्यो नि त्यो भन्दा पनि भनिहाल्छन्, त्यस्तो हुन्छ।
हजुर,
छुटेका होलान् भन्न, अब कति कुरा नभनी हुन्थ्यो भन्ने कुरा भन्ने होला, त्यो केही छैन, त्यो जिन्दगी यस्तै हो।
हजुर,
र जे होस् यो मौका आज संयोगले मिल्यो। म यो न तपाईँसँग यसरी बस्छु भनेर आएको थिएँ।
हो नि,
यहाँ मेरो मित्र एकजना नरवीर गुरुङ हुनुहुन्छ, उहाँले थेरापी छ भने चाहिँ एकछिन हेरौँ है भनेर आयो।
हजुर, हो,
थेरापी गर्ने पनि मौका पाएँ र भाइसँग मैले त भाइलाई बिर्सिसकेको थिएँ, तर सम्झिनु भएको छ।
हजुर, हजुर,
राष्ट्रिय लोकतन्त्र परिषद नेपालका गुल्मी जिल्लाका पूर्व उपाध्यक्ष तपाईँको साङ्गीतिक यात्रा पनि आजकल यतातिर लाग्नु भएको छ, जहाँ लाग्नु भएको छ एकदम राम्रो नियतले लाग्नु होला र जहाँ गर्छु राम्रो गर्छु भन्ने किसिमले लाग्नु होला।
हजुर, हजुर, हजुर हजुर,
अब कसले के भन्ला कसो के भन्ला भन्ने त नलाग्नुहोस् होला, आफ्नो आत्माले मैले राम्रो गरेको छु भनेर भन्ने मानेर गर्नु होला।
हस् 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 हस्।
धन्यवाद।